र आजको शीर्षक रहेको छ जलप्रलय अघिको संसार भाग 1। कैनको परमप्रभु परमेश्वरले कैन चाहिँ परमप्रभु परमेश्वरको उपस्थितिबाट निस्केर टाढा गई अदनको पूर्वपट्टि भएको नोद भन्ने देशमा बस्न सुरु गरेपछि ईश्वरहीन मानव सभ्यतालाई सुरु गर्यो कैनले। अनि मानवतावादी समाजको प्रयत्न भनेकै शराबमाथि विजय हुनु अनि आनन्द खोज्नु र परमप्रभु परमेश्वरमा समर्पित नभइकन नै स्वर्ग पुनः प्राप्त गर्ने चाहना गर्नु हो। अर्थात् परमप्रभु परमेश्वरको विरुद्ध विद्रोह गरेर मानव जातिको लागि आफैले आफ्नो उद्धार गर्ने सिद्धान्तमा यस संसारको पद्धति प्रतिपादित भएको हामी पाउँदछौँ। अनि नोद देशमा कैन एक्लै थिएन, किनभने आदम र हव्वा जब अदनको बगैँचाबाट निकालिए अनि त्यसपछि चाहिँ हामी अरू पनि छोराछोरीहरू जन्मेको हामी पाउँदछौँ भन्ने यस तथ्यलाई चाहिँ हामी उत्पत्ति 5:4 पदमा स्पष्ट रूपमा लेखिएको हामी पाउँदछौँ। त्यसैले कैनले आफ्नी बहिनीहरूमध्ये एकजनासँग विवाह गर्यो र आफ्नो सन्तानहरूसँगै त्यहाँ रहन थाल्यो। कैन र उसका सन्तानहरूले नै जलप्रलय अघिको परमेश्वरविहीन मानव सभ्यताको सुरुवात गरेका थिए, जुन चाहिँ दुष्ट शैतानको अधिकार मुनि रहेर जिउने जीवनको सुरुवात पनि हो।
सृष्टिको सुरुमा कैनले आफ्नै बहिनीलाई विवाह गर्नुपर्ने भयो, तर पछि जब त्यस बेलाको संसारमा नैतिक पतनको अवस्था बढ्दै गयो र पारस्परिक परिवारका सदस्यहरू बीचमा भएको विवाहले गर्दा तिनीहरूबाट जन्मेका छोराछोरीहरूका जैविक कमजोरीपन देखिन थाल्यो। यस किसिमको विवाहलाई बन्देश लगाइयो। परमप्रभु परमेश्वरले हामीलाई पवित्र बाइबलको लेवी अध्याय 18 का वचनहरूद्वारा यस कुरालाई एकदम स्पष्ट पार्नुभएको छ। जलप्रलय अघिको संसारमा परमप्रभु परमेश्वरले व्यवस्था गर्नुभएको एकल विवाहको सिद्धान्तलाई इन्कार गर्ने पहिलो व्यक्ति लेमेक थियो। उसले दुई श्रीमतीहरू ल्याएर परमप्रभु परमेश्वरलाई इन्कार गर्ने पहिलो व्यक्ति लेमेक थियो। उसले दुई श्रीमतीहरूलाई ल्याएर परमप्रभु परमेश्वरले उत्पत्ति 2:21-24 पदहरूमा दिनुभएको व्यवस्थालाई उल्लङ्घन गर्यो। यसरी हामी देख्दछौँ कि जल प्रलय अघिको संसारमा अनन्तनिर्हित मानवीय भ्रष्टता घर र परिवारमा बिस्तारै बिस्तारै देखा पर्दै गयो। कैनको ऐश्वरीय परिवारले तिनीहरूको जीवन सांसारिक कला, व्यापारको विकास र आफैमाथि भरोसा गर्ने तरिकामा केन्द्रित गर्यो। तर त्यसको ठिक विपरीत आदमको उमेर 130 वर्षको हुँदा उसलाई परमप्रभुको अनुग्रहबाट प्राप्त भएको सेत नाउँ राखिएको छोरा र उसको परिवारले चाहिँ परमप्रभु परमेश्वरमा आफ्नो भरोसा अभिव्यक्त गर्न परमप्रभु परमेश्वरको पुकारा गरेको हामी पाउँदछौँ। यसरी हामी देख्दछौँ कि जल प्रलय अघिको पृथ्वी वा संसारमा आधारभूत विभिन्न भिन्नता सहित परमप्रभु परमेश्वरमा पूर्ण भरोसा राख्ने र परमेश्वरलाई विरोध गर्ने परमेश्वर विहीन दुई पारिवारिक समूहको विकास भयो।
प्रिय श्रोता मित्र, अहिले भर्खरै प्रस्तुत गरिएको घटनालाई तपाईँले विस्तृत रूपमा पढ्न चाहनु भएको छ भने कृपया पवित्र बाइबलको उत्पत्ति अध्याय 4 र त्यसैगरी लेवी अध्याय 18लाई तपाईँले पढ्न सक्नुहुन्छ। र हाम्रो पनि यही अनुरोध छ कि तपाईँले उत्पत्ति अध्याय 4 र लेवी 18 अध्यायलाई राम्रोसँग पढ्नुहोस्। हामी निश्चित छौँ कि अहिले प्रस्तुत गरिएको घटनालाई तपाईँले पवित्र बाइबलबाट आफू स्वयंले पढ्दा अझ राम्रोसँग बुझ्नुहुनेछ। हामी चाहन्छौँ कि तपाईँले परमप्रभु परमेश्वरले हामी मानव जातिलाई उपलब्ध गराउनु भएको येशूको सन्देश, जुन चाहिँ उहाँको जीवित वचन पवित्र बाइबलमा छ, त्यसलाई हृदयदेखि नै बुझेर मनन गरिकन ग्रहण गर्नुहोस्। श्रोता, कार्यक्रमको यस भागमा साथ दिनुभएको लागि हामी तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।